नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर यो हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। विशेष गरी सिर्जना क्षेत्रका व्यक्तित्वहरूसँग हामीले यो कार्यक्रममा कुराकानी भलाकुसारी गर्ने गरेका छौँ र सम्भव भएसम्म उहाँहरूको सिपलाई, सिर्जनालाई कार्यक्रम मार्फत प्रस्तुत गर्ने गरेका छौँ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। मसँग आज एकजना अलिक फरक विधाका कलाकारिता क्षेत्रमा क्रियाशील छतिवनमा जन्मिएका एक युवा व्यक्तित्व हुनुहुन्छ, विवश माझी। विवश खुस्कु माझी लेख्नुहुन्छ उहाँ आफ्नो नाम र पछिल्लो समय म्युजिक भिडियोहरूमा अभिनय गर्नुहुन्छ र उहाँ विशेष गरी गायनमा पनि रुचि राख्नुहुन्छ, गायन क्षेत्रमा पनि संलग्न हुनुहुन्छ। छतिवन 8 पाओसमा स्थायी बसोबास गर्नुहुने विवश यतिखेर काठमाडौँ हुनुहुन्छ र उहाँ कलाकारिताको क्षेत्रमा लागिराख्नु भएको छ। पछिल्लो समय केही फरक उद्देश्यका साथ निर्माण भएको ऐतिहासिक चलचित्र माझी, त्यस्तै त्यसभन्दा पछि टापुमा विशेष भूमिकाहरूमा देखिएका विवश आज मसँग रहनेछन् कार्यक्रमको करिब 45 मिनटको अवधि। यतिखेर उनीद्वारा अभिनीत एउटा माझी भाषामै अनुदित गीत, जसमा उनले अभिनय पनि गरेका छन्, त्यो प्रस्तुत गर्न चाहन्छौँ। त्यसपछि विवशसँग म जोडिनेछु।
जो नाउन जेसुकै गर्नुले दुःख सुख जदाल पनुले पाकल छायाका मान त संसारै बिर्सिने तँगै मायाका। जेसुकै गर्नुले दुःख सुख जदाल पनुले पाकल छायाका मान त संसारै बिर्सिने तँगै मायाका। मान त संसारै बिर्सिने तँगै मायाका। तँगै माया जो बाटे चाउनुले वज्रपात जोबाना आउनुले पाकल छायाका मान त संसारै बिर्सिने तँगै मायाका। जो बाटे चाउनुले वज्रपात जोबाना आउनुले पाकल छायाका मान त संसारै बिर्सिने तँगै मायाका। मान त संसारै बिर्सिने तँगै मायाका।
भिडियोपछि पुनः स्वागत छ कार्यक्रममा। मोमो जोबन जुन माझी भाषाको एउटा फिल्म हो, ऐतिहासिक फिल्म हो र यसको नेपाली अर्थ लाग्छ मेरो जीवन। यसमा विवशले आफ्नो अभिनय निर्वाह गरेका छन्। यतिखेर म तपाईँसँग जोडिन चाहेँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद छ।
छतिवनमा जन्मेको एउटा ठिटो होइन, घुम्दै फिर्दै काठमाडौँ पुग्यो, त्यसपछि यो कलाकारिता क्षेत्रमा लागौँ जस्तो कसरी अनुभव भयो र लाग्नुभयो?
एकदमै म पहिलेदेखि गायनी क्षेत्रमा चाहिँ अत्यन्तै रुचि भएको कारणले गर्दाखेरि म चाहिँ म्युजिकको विद्यार्थी पनि थिएँ। हामी चाहिँ भारतीय सङ्गीतबाट अत्यन्तै प्रभावित भएको कारणले गर्दाखेरि म चाहिँ भारतीय सङ्गीतको चाहिँ इलाहाबादको चाहिँ सङ्गीत, शास्त्रीय सङ्गीत चाहिँ अध्ययन गर्दै थिएँ। पछि काठमाडौँ पुगिसके पछाडि साथीहरूसँग भेट हुँदाखेरि फिल्मी लाइन सबैजना साथीहरू हुँदाखेरि अनि उहाँहरूले भन्नुभयो, विवश तपाईँको पनि यस्तो यस्तो छ, अब एकदम राम्रो मान्छे तपाईँ, बोल्दा पनि राम्रो बोल्नुहुन्छ अनि एक्टिङ पनि तपाईँ राम्रो गर्न सक्नुहुन्छ, गरौँ भन्नुभयो। अनि त्यसमाथि पनि ऐतिहासिक हुन्छ माझीको चाहिँ हामीले सल्लाह गऱ्यौँ। अब माझी कल्चरलाई लिएर माझीको कलाकारलाई पनि राष्ट्रिय लेभलसम्म चाहिँ एउटा ल्याउनुपर्छ भन्ने खालको चाहिँ अभियान पनि लिएर हामीले अगाडि बढ्यौँ। त्यसमा चाहिँ डिरेक्टर साहबले मलाई पनि अत्यन्तै नजिकबाट हेर्नुभयो। मैले चाहिँ सुरुमा खेल्ने भन्दा पनि अरूलाई चाहिँ लिएर आउने, समावेश गरेर राष्ट्रिय स्तरमा चाहिँ चिनाउने, माझीलाई राष्ट्रिय कलाकारहरू बनाउने, हामी त्यो खालको चाहिँ निर्माणमा चाहिँ एकदम लागिरहेका थियौँ। तर पछि हामीले बोलाएको आर्टिस्ट नआउँदाखेरि स्वयं म आफैलाई चाहिँ एउटा भाग्य पनि हो, म अत्यन्तै भाग्यमानी ठान्छु। त्यो हिसाबले पनि मलाई एकदमै चाहिँ सजिलो भयो होइन, म आफै खेल्न पाएँ। त्यसमा चाहिँ हाम्रो सोमकुशको माझी जो डिरेक्टर हुनुहुन्छ माझी मुभीको मोङ्गो जोबान अर्थात् मेरो जीवन भन्छ नेपालीमा चाहिँ, त्यसको चाहिँ मलाई चाहिँ एकदमै पहिलो नायकको रूपमा स्थापित गराउन सफल हुनुभयो। उहाँले मलाई गराइदिनु भयो देशकै चाहिँ एउटा ऐतिहासिक मुभीमा माझीको चाहिँ पहिलो नायकको रूपमा चाहिँ चिनाइदिनु भयो। अत्यन्तै त्यसरी चाहिँ मलाई अन्य चाहिँ अडियन्सले पनि मलाई चाहिँ राम्रोसँगले हेर्ने जति अडियन्सहरूले चाहिँ राम्रो रेस्पोन्स दिनुभयो अनि मलाई पनि एउटा काम गर्ने अत्यन्तै जाँगर चलायो।
मोमो जोबन अर्थात् मेरो जीवनमा तपाईँ खेल्नुभयो र परिचित हुँदै जानुभयो होइन। माझी सम्प्रदायका आफ्ना टिपिकल कल्चरहरू छन्, तपाईँ पनि एकजना माझी सम्प्रदायको व्यक्तित्व हुनुहुन्छ होइन। कसरी फिल्मले त्यसलाई उन्ने कोसिस गरेको छ?
त्यसले चाहिँ टिपिकल गाउँमा यथार्थ, जुन यथार्थ कहानी गाउँमा घटिरहेको माझीहरूको कहानीलाई चाहिँ एक जोडिएको छ। विशेष गरी माझीहरूले कुन जीविका चलाइरहेको छ, माझीहरू कुन कष्टकरबाट चाहिँ माथि आउँदैछ, अहिले कुन तरिकाले बसिरहेको, सबैजना चाहिँ त्यसरी माथि आइसकेको छैन र कुन भन्छ नि कष्ट झेलिरहेको छ त, खोलाकै किनारमा डुङ्गा मात्र चलाएर माछा मात्र मारेर बसिरहेको छन् कि अझ माथि स्तरमा छन् कि भन्ने खालको त्यो खालको उसमा चाहिँ अब त्यो मात्र होइन, यो पनि बन्न सक्छ माझीको बच्चा होइन। माझीको त्यो कथाले चाहिँ त्यस्तो गरी बनाएको छ। जस्तो माछा मात्र मार्ने, माछा मारेर उसको बुबा मम्मीले चाहिँ उसलाई चाहिँ एउटा ठुलो पोस्टमा पुऱ्याएको त्यो खालको चाहिँ एउटा छ यथार्थ कहानी। किनकि त्यो एउटा चाहिँ यथार्थ थियो, त्यसले चाहिँ त्यहाँसम्म पुऱ्याउन सक्छ भन्ने हिसाबले त्यसरी चाहिँ बनाएको छ कथा।
तपाईँले यसो भन्दै गर्दाखेरि माझी सम्प्रदाय पनि फरक फरक ठाउँमा फरक फरक किसिमले बसेका छन् होइन। फरक फरक क्षेत्रका माझी सम्प्रदायका कल्चरहरू पनि संस्कृतिहरू पनि आफ्ना ढङ्गले विकसित भइराखेको देखिन्छ।
अनि एकदमै
विशेष गरी कहाँको क्षेत्रको कथालाई टिप्नु भएको हो?
हामीले चाहिँ त्यो काभ्रे सिन्धुपाल्चोकको खाडी चौरमा गएर हामीले त्यहीँ म चाहिँ 3-4 चोटि त्यो फिल्ड भिजिट गर्दा खाडी चौर भन्ने ठाउँ पाङ्ग्रेटार पारिपट्टि जुन त्यो गाविसमा चाहिँ हामीले गऱ्यौँ। त्यहाँ चाहिँ हामीले धेरैचोटि अध्ययन गऱ्यौँ, त्यहाँको रिसर्च गऱ्यौँ, कसरी गर्ने के गर्ने भनेर हामी सोम कुस्को माझी डिरेक्टर हुनुहुन्छ, उहाँ र म सँगै गएर त्यहाँको फिल्डलाई चाहिँ एकदमै निहाल्यौँ, कसरी गर्न सकिन्छ के गर्न सकिन्छ। त्यहाँबाट एकदमै हामीलाई भनेको भन्दा बढी सपोर्ट गर्नुभयो त्यहाँको समुदायले। नम्बर 1 त नेपालमै पहिलोचोटि बनेको चाहिँ फिल्म भयो माझीको, त्यसमाथि पनि कलाकार हामीले चाहिँ त्यहीँको लोकल हामीले चाहिँ अरू पनि गर्न सक्थ्यौँ। जस्तो त्यो कथाले मागे अनुसारको राजेश दाईहरूलाई चाहिँ होइन, अन्य कलाकारहरू चर्चित कलाकारहरूलाई पनि हामीले युज गर्न सक्थ्यौँ। तर पनि हामीले खोजेको चाहिँ के हो त भन्दाखेरि टिपिकल गाउँमै जन्मेको व्यक्तिहरू र गाउँकै त्यसमाथि पनि माझी नै कलाकारलाई चाहिँ राष्ट्रिय स्तरमा चाहिँ लिएर आउँ भन्ने खालको चाहिँ हामीले त्यो खालको चाहिँ सोचले हामी अगाडि बढ्यौँ।
र जब फिल्म बन्यो नि होइन, केही गरियो जस्तो लाग्यो?
अलिअलि खुसी भयो, धेरै खुसी भयो। मतलब अब एउटा त्यसरी हलमा प्रदर्शन हुँदाखेरि अनि त्यसरी सो हुँदाखेरि अत्यन्तै गर्व लाग्थ्यो, किनभने चुनौती त उसै नै छ, अब त्यो एउटा मात्र नभएर अरू पनि खेल्नु पर्थ्यो। अब हामी जस्तो एउटा चाहिँ भर्खर चाहिँ आएको कलाकारले बजार पाउनु पनि सम्भव छैन। अनि त्यस पछाडि चुनौती पनि थियो, खुसी पनि थिएँ। एक खालको चाहिँ ल एकदमै राम्रो भयो माझीको उसमा चाहिँ, सबैले चाहिँ वाह एकदम राम्रो गर्नुभयो विवश सर, तपाईँको चाहिँ एकदम राम्रो छ, एक्टिङ राम्रो छ भन्नुभयो। अब नराम्रो भयो भने भनिदिनु भयो, फुर्काइदिनु भयो कि होइन, तर एक खालको त्यो भनिदिनु हुँदाखेरि एकदम गर्व लाग्थ्यो। मैले चाहिँ त्यो खालको चाहिँ अब माया पाएँ अझै त्योभन्दा बढी। माझी आफ्नै समुदाय मात्र नभएर विभिन्न समुदायले पनि हेर्नुभयो अनि उहाँहरूले पनि राम्रो रेस्पोन्स दिनुभएको थियो, अत्यन्तै राम्रो छ विवशले गरेको एउटा एक खालको चाहिँ एक्टिङ पनि, त्यसमाथि मुभीको कहानी पनि राम्रो रहेछ। पहिलोचोटि बनाउँदाखेरि पनि यति धेरै राम्रो भने धेरै बनाउँदै गयो भने अझ राम्रो बन्न सक्छ, तपाईँहरूलाई चाहिँ एकदम शुभकामना छ। एक खालको कुराहरूमा गरिदिनु भयो, अत्यन्तै खुसी भएँ।
तपाईँ जुन भेगमा बस्नु भएको छ वा तपाईँको ओरिजिन जहाँ हो, उद्गम स्थल जहाँ हो होइन, त्यहाँ पनि त माझीहरूको सम्प्रदाय छ र त्यहाँको कथावस्तुमा पनि यस्तो खालको फिल्म बन्न सक्ने रहेछ भन्ने फिलिङ्स आयो होला नि,
एकदमै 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 आयो।
होइन?
किनभने फरक फरक तरिकाले चाहिँ गरिरहेको स्थिति, त्यसमाथि पनि म बसेको समुदायमा र त्यहाँकोमा अलिकति फरक त भइहाल्छ नै। जस्तो त्यहाँनिर भाषा बोल्छ, त्यहाँ पनि त्योभन्दा अलिक तल तल गाउँमा चाहिँ भाषा बोल्ने मान्छेको, त्यहाँ चाहिँ नबोल्ने। अनि त्यो हिसाबले मलाई एकदमै चाहिँ रमाइलो कुरा के भयो भन्नुहुन्छ भने त्यो फिल्मको भाषाको गीत हेर्नुहोस्, नेपाली गीत राखेको थिएन, भाषाको गीतमा लिपसिङ दिने बेलामा एकदमै गाह्रो भयो। हेर्नुहोस् मैले त्यो कति धेरै टेक खाएँ कि, किनकि एकदम सुरु सुरुमा पनि भयो, क्यामेराको अगाडि त्यस्तो धेरै त डर लागेको थिएन, तर पनि लिपसिङ गर्ने बेला त बहुतै डर लाग्यो। किनभने अब त्यो आएको छैन, कण्ठ भएको छैन, कपीमा कति धेरैचोटि लेखेँ। अब मैले त्यसले गर्दा त्यो लिपसिङले गर्दाखेरि म्युजिकलाई शुद्ध बिर्सेँ। एकदम लोक प्याटर्नको म्युजिक थियो, अत्यन्तै छमछम नाच्नु पर्ने, तर म त्यहाँ सिरियस भइरहेको रहेछु, पछि फिलिङ्स भयो। त दर्शकहरूलाई चाहिँ त्यो थाहा भएन सिरियस छ भन्ने कुरो, मैले त लिपसिङ दिइरहेको छु होइन, तर पनि म भित्र चाहिँ अत्यन्तै त्यो एकदमै चाहिँ लुकिरहेको थियो मेरो, एकदमै भित्र जुन आउनुपर्ने कला थियो त्यो एकदम लुकेको थियो। अनि पछि बुझ्दै जाँदा यति मिठो गीत रहेछ, अहिले म बुझ्छु, गुनगुनाउँछु पनि त्यो गीत अत्यन्तै रमाइलो रहेछ होइन, त्यो एकदमै मिठो गीत रहेछ। तर मैले चाहिँ त्यो नबुझेको कारणले अत्यन्तै अप्ठ्यारो भयो। त्यही भएर अनि पछि भाषा चाहिँ मैले बोल्न नसक्ने भएको कारणले मेरो चाहिँ नेपालीमै छ त्यो फिल्ममै, त्यहाँ चाहिँ भाषा कल्चर सबै चाहिँ संस्कृतिलाई चाहिँ एकदम छुवाएर त्यसलाई चाहिँ प्रस्तुत गरिएको वस्तु छ स्पेसल। अब मैले चाहिँ आफ्नो गाउँको लागि पनि समेट्ने अत्यन्तै कोसिस चाहिँ गरेको छु। मैले पनि त्यो खालको मेरो यस्तो छ है भनेर चाहिँ मैले भनेको चाहिँ छु डिरेक्टर साहबलाई एकचोटि ल्याएर त्यहीँ हाम्रै बस्तीहरूलाई चाहिँ फिल्ड भिजिट गरेर यहीँको चाहिँ एउटा चाहिँ डकुमेन्ट्री अझ राम्रोसँगले फिल्मी भन्दा पनि डकुमेन्ट्री बनाउन एकदमै चाहिँ मन लागिरहेछ। सकभर अब त्यस्तै भयो भने म त्यहाँतिर चाहिँ एउटा लम्कन्छु।
माझीहरूको त विशेष परम्परा छ होइन, संस्कृति छ, फरक अरूभन्दा फरक खालका चालचलनहरू छन् है।
एकदम
फिल्ममा पनि त्यो उतार्ने तपाईँहरूले प्रयास गर्नुभएको छ, एक खालको यो सराहनीय कदम पनि हो है।
एकदम एकदम।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ विवश खुस्कु माझी, जो पछिल्लो समय अभिनय क्षेत्रमा लागिराख्नु भएको छ र विशेष गरी माझीहरूसँग सम्बन्धित फिल्महरूमा अभिनय गरिराख्नु भएको छ र उहाँ गायनमा साथमा कलाकारितामा रुचि राख्नुहुन्छ। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।